Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 11 chemistry unit 9 chemistry of nonmetals halogen topic part first. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. आज भने हामी युनिट 9.5 halogen सब टपिकको पार्ट 1 डिस्कसन गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो इक्जामको पोइन्ट अफ भ्यूबाट एउटा महत्त्वपूर्ण सब टपिक हो नन मेटलभित्रको इन्ट्रोडक्सन टु ह्यालोजन्स। ह्यालोजनको केही बेसिक इन्ट्रोडक्सनहरू रहेको छ। सिम्बोल र एटोमिक नम्बर अनि एटोमिक मासलाई मैले समरीको रूपमा राखेको छु। Fluorine F 9 is the atomic number, number of proton is 9, while atomic mass is 19 as number of neutron is 10. Similarly, chlorine 17 and 35 respectively, bromine 35 and 80 respectively, iodine 53 and 127 respectively, while astatine 85 and 210 respectively. अब इलेक्ट्रोनिक कन्फिगरेसनको कुरा गरौँ। फ्लोरिनको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दै गर्दा हामीले सिम्पली 1s2, 2s2, 2p5 लेख्न सक्छौँ। तर यहाँनिर जुन 1s2 छ यो चाहिँ इनर्ट ग्यासको कन्फिगरेसन हो, that is of helium. त्यही भएर 1s2 को ठाउँमा हामीले हिलियम लेख्यौँ र 2s2, 2p5 as usual रह्यो। त्यसै गरी क्लोरिनको केसमा 1s2, 2s2, 2p6, 3s2, 3p5 हुन्छ। हामीले 1s2, 2s2, 2p6 भनेको 10 नम्बरमा पर्ने नियन हो, जुन चाहिँ इनर्ट ग्यास हो। त्यसकारणले 10 नम्बरमा रहेको नियनले हामीले 1s2, 2s2, 2p6 लाई रिप्लेस गऱ्यौँ भने बाँकी बसेको चाहिँ एज युजुअल रह्यो। सिमिलरली ब्रोमिन, आयोडिन र एस्ट्याटिनको कन्फिगरेसन लेख्ने हो भने यसमा चाहिँ डी र एफ सबसेल पनि युज हुन्छ। तर लास्टको कन्फिगरेसन हेर्नुहोस् त, 2s2, 2p5, 3s2, 3p5, 4s2, 4p5, 5s2, 5p5, 6s2, 6p5। यहाँबाट हामीले एउटा जनरल ट्रेन्ड देख्छौँ। यदि यो अगाडिको कोफिसियन्टलाई एनले रिप्रेजेन्ट गरिदिने हो भने प्रिन्सिपल क्वान्टम नम्बर, त्यस्तो अवस्थामा ns2, np5 चाहिँ जनरल इलेक्ट्रोनिक कन्फिगरेसन बन्न जान्छ। र यो ह्यालोजन भन्ने वर्ड ग्रिक भाषाबाट आएको हो, जहाँ ग्रिकमा ह्याले भनेको सी साल्ट हुन्छ र जिनस भनेको प्रोड्युसर हुन्छ। समुद्री साल्ट प्रोड्युसरलाई नै ह्यालोजन्स भनिन्छ। So simply salt formers are considered as halogens. अब भने हामी अकरेन्स अफ ह्यालोजन्सको कुरा गर्छौँ। ह्यालोजन्स कहाँ पाइन्छ त? Fluorine, chlorine, bromine, iodine and astatine are halogens. They are highly reactive non-metals and occur only in combined form, mainly as salt of alkali and alkaline earth metal. हामीलाई यो थाहा छ ह्यालोजन्सहरू ग्रुप 17 मा पर्छन्, अर्थात् यिनीहरूको आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन हुने हो भने अक्टेट फुलफिल हुन सक्छ। त्यसकारणले यिनीहरू धेरै रियाक्टिभ नेचरका हुन्छन्। कुनै पनि एलिमेन्ट्सहरू एकदमै रियाक्टिभ नेचरको छ भने त्यो कहिले पनि फ्री फर्ममा अभाइलेबल हुँदैन। सो ह्यालोजनहरू कम्बाइन्ड फर्ममा हामीले पाउन सक्छौँ। Their salts are soluble in water and are widely found in sea water, which contain about 2% chlorine as chloride and 0.01% bromine as bromide. त्यसै गरी यिनीहरूका साल्टहरू पानीमा एकदमै घुल्ने नेचरका हुन्छन्। त्यस कारणले गर्दा समुद्रको पानीमा पनि ठुलो मात्रामा पाइन्छ। समुद्रको पानीमा क्लोरिन चाहिँ झन्डै 2% क्लोराइडको रूपमा उपलब्ध रहेको हुन्छ भने 0.01% ब्रोमिन चाहिँ ब्रोमाइडको रूपमा उपलब्ध रहेको हुन्छ। Iodine occurs in low concentration in sea water. तर आयोडिनको कन्सन्ट्रेसन चाहिँ समुद्रको पानीमा एकदमै कम हुन्छ। But is concentrated by seaweeds and marine organisms. तर यसलाई समुद्रमा पाइने विभिन्न झारहरू र केही मराइन अर्ग्यानिजम समुद्री जनावरहरूले पनि कन्सर्न गराइदिन्छन्, अर्थात् कन्सन्ट्रेसन बढाउने काम गरिदिन्छ। Iodate salt occur in Chilean nitrate deposits and iodine is essential for health. त्यसै गरी आयोडेट साल्ट IO3- को रूपमा रहेको साल्ट चाहिँ चिलियन नाइट्रेट डिपोजिटहरूमा पाइन्छ र आयोडिन चाहिँ मानव स्वास्थ्यको लागि पनि अति आवश्यक छ। Fluorine is obtained from minerals like fluorspar. फ्लोरिनलाई हामीले केही मिनरलहरू जस्तो fluorspar CaF2, cryolite Na3AlF6 र फ्लोराएपाटाइट CaF2.3Ca3PO4²। त्यसै गरी रेडियो एक्टिभ एलिमेन्ट टेनेसाइन TS जसको चाहिँ एटोमिक नम्बर हुन्छ 117, यो पनि ह्यालोजन ग्रुपमा पर्छ। These are included in halogen group, not only chlorine, bromine, iodine. There are fluorine and astatine also in the group of halogens. Similarly, position of halogens in the periodic table. Periodic टेबलमा अर्थात् मोडर्न पेरियोडिक टेबलमा ह्यालोजनलाई कहाँ राखिएको छ त? Halogens are 5 elements of group VIIA, that is group 17 of the periodic table, with fluorine as the representative elements. वास्तवमा ह्यालोजन भित्र पर्ने पाँचवटा मेजर एलिमेन्ट्सहरू रहेका छन् र तिनीहरू ग्रुप 17 अथवा 7A जसलाई हामी VIIA भन्छौँ रहेको हुन्छ र यसको एउटा रिप्रेजेन्टेटिभ एलिमेन्ट चाहिँ फ्लोरिन हो। They have outer electronic configuration ns2 np5 र यिनीहरूको आउटर सेलमा चाहिँ ns2 np5 टाइपको कन्फिगुरेसन रहेको हुन्छ, अर्थात् सातवटा इलेक्ट्रोन रहन्छ, अक्टेट फुलफिल गर्न एउटा इलेक्ट्रोन चाहिन्छ। So they belong to the P block and are located near the extreme right of the periodic table. Last electron P सबसेलमा गएको छ, त्यस कारणले यो पी ब्लक एलिमेन्ट हो र यिनीहरू चाहिँ पेरियोडिक टेबलको झन्डै झन्डै राइट मोस्ट पार्टमा रहेको हुन्छ। General characters of halogens, that is group 17. Group 17मा belong गर्ने ह्यालोजनलाई चिन्ने केही जनरल प्रोपर्टिजहरू अब हामी डिस्कसन गर्दैछौँ। Halogens are typical non-metals, exist as diatomic molecules X2, have 7 valence electron and commonly show valency 1. ह्यालोजनहरू typical non metal हुन्, जुनीहरू डाइएटोमिक मोलिक्युलको रूपमा एक्जिस्ट गर्छन् र सातवटा भ्यालेन्स इलेक्ट्रोन हामीले यिनीहरूमा रहेको पाउँछौँ। कमनली सो भ्यालेन्सी 1, तर यसको भ्यालेन्सी चाहिँ जनरली कति हुन्छ त? 1 हुन्छ। भ्यालेन्स इलेक्ट्रोन 7 हो, तर भ्यालेन्सी चाहिँ 8 minus 7, that is 1 हुन जान्छ। All halogens are poisonous with sharp irritating odour. सबै ह्यालोजनहरू सामान्यतया पोइजनस नेचरका हुन्छन् र अलिकति सार्प अथवा तिखो अथवा अलिकति दुर्गन्धात्मक अडर सहित पाउन सक्छौँ। Their melting and boiling point increase down the group. जति हामी ग्रुपमा टप टु बटम जान्छौँ, त्यति नै मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट बढ्दै गएको पाउँछौँ। Physical state changes from gaseous र फिजिकल स्टेटमा पनि चेन्जमेन्ट पाउँछौँ। फ्लोरिन र क्लोरिन जनरली ग्यासियस स्टेटमा रुम टेम्परेचरमा पाइन्छ भने ब्रोमिनमा जाँदाखेरि यो लिक्विड फर्ममा कन्भर्ट भएको पाउँछौँ भने सोलिड फर्ममा आयोडिन अभाइलेबल हुन्छ। They are volatile and highly reactive. यिनीहरू भोलाटाइल नेचरको र एकदमै रियाक्सनमा भाग लिने नेचरको हुन्छ। Readily forming ionic, that is electrovalent salt with metals, fluorine is extremely reactive and difficult to handle safely. यिनीहरू सजिलैसँग इलेक्ट्रोभ्यालेन्ट साल्टहरू, आयोनिक कम्पाउन्डहरू दिन सक्छ र फ्लोरिन सबैभन्दा बढी रियाक्टिभ हुन्छ, जसले गर्दा यसलाई ह्यान्डल गर्न डिफिकल्ट हुन्छ। Halogens are strong oxidizing agent, but oxidizing power and chemical reactivity decrease down the group. ह्यालोजनहरू strong oxidizing agent हुन्, तर हामी जति टप टु बटम जान्छौँ त्यति नै अक्सिडाइजिङ पावर चाहिँ घट्दै जान्छ र केमिकल रियाक्टिभिटी पनि घट्दै जान्छ, तर रेड्युसिङ पावर चाहिँ बढ्दै गएको पाउँछौँ। सो फ्लोरिनको अक्सिडाइजिङ पावर सबैभन्दा बढी हुन्छ भने आयोडिनको सबैभन्दा कम हुन्छ र क्लोरिन र ब्रोमिनको ती दुईटाको बिचमा रहेको पाउँछौँ। Chlorine, bromine and iodine form hydroacid, that is HX, and oxyacids with oxidation state -1 +1 +5 and +7. त्यसै गरी क्लोरिन, ब्रोमिन र आयोडिनले हाइड्रा एसिड भनेको हाइड्रोजन कन्टेन गर्ने एचएक्स फर्म दिन सक्छ भने अक्सी एसिडहरू अक्सिजन कन्टेन गर्ने एसिडहरू पनि दिन सक्छ, जहाँ oxidation state -1 +1 +5 र +7 रहेको पाउन सक्छौँ। Astatine is radioactive and poorly studied. र एस्टाटिन चाहिँ रेडियो एक्टिभ नेचरको हुन्छ, रेडिएसन दिने नेचरको, र यसको स्टडी पनि डिटेलमा हुन सकेको छैन। अब भने हामी केही महत्त्वपूर्ण पोइन्टहरूको बारेमा डिस्कसन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, एक्जामको पोइन्ट अफ भ्यूबाट comparative study of preparation of halogen महत्त्वपूर्ण रहेको छ। Method first. Halogens that are chlorine, bromine, iodine are prepared by heating a metallic halide, sodium halide or potassium halide with concentrated sulfuric acid and manganese dioxide, where the hydrogen halide formed is oxidized to liberate diatomic halogen, that is X2. हामीले ह्यालोजन जस्तो क्लोरिन, ब्रोमिन अथवा आयोडिन बनाउनको लागि मेटालिक हेलाइड, सोडियम हेलाइड अथवा पोटासियम हेलाइडलाई कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग म्याङ्गानिज डाइअक्साइडको प्रेजेन्समा ट्रिट गर्नुपर्ने हुन्छ, जहाँ हाइड्रोजन हेलाइड फर्म हुन्छ, जुन चाहिँ अक्सिडाइज भएर डायटोमिक फर्ममा ह्यालोजन दिन सक्छ। Halogens are isolated according to their physical state. Chlorine is collected by upward displacement of air. Bromine is separated by distillation and iodine is obtained by sublimation. र ह्यालोजनलाई तिनीहरूको फिजिकल स्टेटको बेसिसमा सेपरेट गरिन्छ। क्लोरिन हो भने यो ग्यास हुन्छ, त्यस कारणले upward displacement of air technique प्रयोग गरिन्छ। ब्रोमिन हो भने डिस्टिलेसनबाट सेपरेसन गरिन्छ, किनभने यो लिक्विड हुन्छ। र आयोडिन हो भने सब्लिमेसन टेक्निक युज हुन्छ, किनभने यो सोलिड फर्ममा अब्टेन हुन्छ। सो जनरल रियाक्सन भनेको मेटल हेलाइडले सल्फ्युरिक एसिडसँग म्याङ्गानिज डाइअक्साइडको प्रेजेन्समा रियाक्सन गर्यो भने मेटलको बाइसल्फेट साल्ट दिन्छ along with manganese sulphate and water with free halogens. So chlorine obtain गर्नु छ भने सोडियम क्लोराइड लिन्छौँ, सल्फ्युरिक एसिड र म्याङ्गानिज डाइअक्साइडसँग हिट गरिदियौँ भने सोडियम हाइड्रोजन सल्फेट, त्यसै गरी म्याङ्गानिज सल्फेट, वाटर र क्लोरिन अब्टेन हुन्छ फ्री फर्ममा। लाइकवाइज ब्रोमिन अब्टेन गर्नको लागि पोटासियम ब्रोमाइडलाई सल्फ्युरिक एसिड र म्याङ्गानिज डाइअक्साइडसँग हिट गरिदिन्छौँ भने पोटासियम बाइसल्फेट, त्यसै गरी म्याङ्गानिज सल्फेट वाटर र ब्रोमिन अब्टेन हुन्छ। त्यसै गरी आयोडिनको केसमा पोटासियम आयोडाइड, त्यसै गरी सल्फ्युरिक एसिड र म्याङ्गानिज डाइअक्साइडलाई हिट गरिदियौँ भने पोटासियम बाइसल्फेट, त्यसै गरी म्याङ्गानिज सल्फेट, वाटर र आयोडिन अब्टेन हुन्छ। Method second. त्यसै गरी अर्को मेथड रहेको छ प्रिपरेसनको, Concentrated halogen acid when warmed with powerful oxidizing agent gives halogen. यदि हामीले कन्सन्ट्रेटेड कन्डिसनमा रहेको हेलोजन एसिडलाई तताइदिन्छौँ भने पावरफुल अक्सिडाइजिङ एजेन्टहरूसँग त्यस्तो अवस्थामा चाहिँ हेलोजन अब्टेन हुन सक्छ। Manganese dioxide powder when warmed with concentrated hydrogen halides, halogens are liberated as. यदि हामीले म्याङ्गानिज डाइअक्साइडको पाउडर फर्मलाई कन्सन्ट्रेटेड हाइड्रोजन हेलाइड HX सँग ट्रिट गऱ्यौँ भने हिटेड कन्डिसनमा प्रोडक्टको रूपमा हेलोजन लिबरेट आउट हुन्छ। सो म्याङ्गानिज डाइअक्साइड MnO2 ले यदि हेलो एसिड्स अथवा HX सँग रियाक्सन गर्यो भने म्याङ्गानिज डाइहेलाइड, त्यसै गरी वाटर र हेलोजन फ्री हेलोजनको रूपमा अब्टेन गर्न सक्छौँ। Where HX equals to HCl, HBr or HI and X2 equals to Cl2, Br2 or I2. यहाँ हेलो एसिडको रूपमा अथवा हाइड्रोजन हेलाइडको रूपमा HCl, HBr, HI मध्ये कुनै एउटा हुन सक्छ भने हेलोजनको रूपमा क्लोरिन, ब्रोमिन अथवा आयोडिन मध्ये कुनै एक हुन सक्छ। Similarly, potassium permanganate crystals liberate halogen, that is chlorine, bromine or iodine, from hydrogen halide at room temperature. त्यसै गरी पोटासियम परम्याङ्गानेटको क्रिस्टलबाट पनि हामीले हेलोजन अब्टेन गर्न सक्छौँ यदि सिम्पली पोटासियम परम्याङ्गानेटको क्रिस्टललाई हेलो एसिडसँग ट्रिट गरियो भने। सो पोटासियम परम्याङ्गानेट KMnO4 ले यदि HX सँग रियाक्सन गर्यो भने यस पोटासियम हेलाइड KX र म्याङ्गानिज डाइहेलाइड, त्यसै गरी वाटर र फ्री फर्ममा हेलोजन दिन सक्छ, where X may be chlorine, bromine or iodine. हामीले यतिन्जेल चाहिँ प्रिपरेसनको कुरा गऱ्यौँ, जनरल मेथड प्रिपरेसन। अब भने comparative properties of chlorine, bromine and आयोडिनतिर जान्छौँ। कम्पेरिटिभ प्रोपर्टी क्लोरिन, ब्रोमिन र आयोडिनमा सबैभन्दा सुरुमा फिजिकल प्रोपर्टिजको कम्पेरिजन गर्नेछौँ। हामीले यहाँ क्लोरिन, ब्रोमिन र आयोडिनको प्रोपर्टीलाई कम्पेरिटिभ वेबाट स्टडी गर्छौँ, डिटेलमा वान बाई वान चाहिँ जाँदैनौँ। कम्पेरिटिभ प्रोपर्टिज अन्तर्गत फिजिकल प्रोपर्टिजमा स्टेट, कलर र अर्डर हामी क्लोरिन, ब्रोमिन र आयोडिनको लागि डिस्कसन गर्दैछौँ। क्लोरिनको केसमा ग्रिनिस येल्लो कलर रहन्छ, पन्जेन्ट दुर्गन्धात्मक स्मेल र ग्यासियस स्टेटमा रहन्छ भने ब्रोमिन डार्क रेड कलरको हुन्छ, यसको पनि पन्जेन्ट अर्डर हुन्छ, दुर्गन्धात्मक र लिक्विड स्टेटमा पाउन सक्छौँ हामीले ब्रोमिनलाई। आयोडिन डार्क भायोलेट कलरको हुन्छ, स्लाइटली पन्जेन्ट हुन्छ र सोलिड फर्ममा नै पाउन सक्छौँ। मेल्टिङ पोइन्टको बेसिसमा यदि कुरा गर्छौँ भने मेल्टिङ पोइन्ट क्लोरिनबाट आयोडिनतिर जाँदा बढ्दै जान्छ। क्लोरिनको -100 डिग्री सेन्टिग्रेड हुन्छ, ब्रोमिनको -7.3 डिग्री सेन्टिग्रेड भने आयोडिनको केसमा चाहिँ 113.6 डिग्री सेन्टिग्रेड रहेको हुन्छ। बोइलिङ पोइन्टको बेसिसमा पनि क्लोरिनबाट आयोडिनतिर जाँदा बोइलिङ पोइन्ट बढ्दै जान्छ। क्लोरिन केसमा -34 डिग्री सेन्टिग्रेड रहेको छ भने ब्रोमिनको लागि 59 डिग्री सेन्टिग्रेड र आयोडिनको लागि 184 डिग्री सेन्टिग्रेड रहन्छ। सोलुबिलिटीको कुरा गर्नुपर्दा chlorine is partially soluble in water. Chlorine पानीमा अलिअलि मात्रै घुल्छ। Chlorine water by crystallization gives yellow color Cl2.8H2 hydrate crystal र पार्सियली सोलुबल क्लोरिनले यदि वाटरसँग रियाक्सन गर्यो भने त्यस्तो अवस्थामा येल्लो कलरको क्रिस्टल दिन सक्छ र जुन चाहिँ Cl2.8H2 hydrate क्रिस्टलको रूपमा रहेको हुन्छ। ब्रोमिनको कुरा गर्नुपर्दा it is partially soluble in water and it gives crystals of Br2.10H2 which is blue hydrate. त्यसै गरी ब्रोमिन पनि वाटरमा पार्सियली सोलुबल हुन्छ, यसले पनि क्रिस्टल दिने गर्दछ तर ब्लू कलरको हाइड्रेट फर्म छ, that is Br2.10H2 water molecule associate भएको क्रिस्टल अब्टेन हुन्छ। सिमिलरली आयोडिनको कुरा गर्नुपर्दा it is slightly soluble in water giving light brown solution. Iodine पनि हल्का मात्रामा पानीमा घुल्ने हुन्छ र यसले हल्का ब्राउन कलर सोल्युसन दिन्छ। It is highly soluble in potassium iodide solution र यो चाहिँ पोटासियम आयोडाइडको सोल्युसनमा मजाले डिजल्भ हुन्छ, सोलुबल रहन्छ। इलेक्ट्रोनेगेटिभिटीको बेसिसमा कुरा गर्नुपर्दा इलेक्ट्रोन भोल्टमा क्लोरिनको लागि 3 रहेको छ, ब्रोमिनको लागि 2.8 र आयोडिनको लागि 2.5 रहन्छ। अर्थात् इलेक्ट्रोनेगेटिभिटीको भ्यालु चाहिँ क्लोरिनबाट आयोडिनतिर जाँदा घट्दै जान्छ। All are highly electronegative, non-polar and non-metallic elements. Chlorine, bromine र आयोडिन तिनवटै इलेक्ट्रोनेगेटिभ रहन्छ, नन पोलार रहेको हुन्छ, पोल्यारिटी हामीले डिटरमाइन गर्न सक्दैनौँ भने नन मेटालिक एलिमेन्ट्सहरू हुन्। They remain diatomic covalent molecular state in gaseous state र यी सबै डायटोमिक फर्ममा कोभ्यालेन्ट मोलेकुलर स्टेटमा एक्ट गर्छ ग्यासियस फर्ममा।
केमिकल प्रोपर्टिज अघिसम्म हामीले डिस्कसन गऱ्यौँ फिजिकल प्रोपर्टिजको बारेमा, अब भने केमिकल प्रोपर्टिजको बारेमा डिस्कसन गर्दैछौँ। Chlorine, bromine and iodine are powerful oxidizing agent because they have high reduction potential. Chlorine, bromine र आयोडिन तीनवटै पावरफुल अक्सिडाइजिङ एजेन्ट हुन् किनभने यिनीहरूको रिडक्सन पोटेन्सियलको भ्यालु एकदमै धेरै रहेको छ। Higher the reduction potential, higher is the tendency to gain electron and high would be the oxidizing power. जति धेरै रिडक्सन पोटेन्सियल हुन्छ उति इलेक्ट्रोन गेन गर्ने पोसिबिलिटी हाई हुन्छ। यसको अर्थ अक्सिडाइजिङ एबिलिटी बढेर जान्छ। The standard reduction potential of chlorine, that is half Cl2 plus 1 electron gives rise to Cl minus, is 1.36 volt. That of bromine is half bromine plus 1 electron gives rise to Br minus is 1.07 volt, and that of iodine is half I2 plus 1 electron gives rise to I minus is 0.5 volt. हामीले यहाँ के पाउँछौँ त स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलको भ्यालु क्लोरिनबाट ब्रोमिनमा र ब्रोमिनबाट आयोडिनमा जाँदा घट्दै गएको पाउँछौँ। Therefore, the order of reactivity of halogens as oxidant in most of the reactions is chlorine is more than bromine is more than iodine. यही कारणले गर्दा रिडक्सन पोटेन्सियल घट्दै गएको भएर अक्सिडेन्टको रूपमा रोल प्ले गर्न सक्ने अथवा रियाक्सनमा भाग लिने एबिलिटी ह्यालोजनको केसमा सबैभन्दा धेरै क्लोरिनको लागि हुन्छ भने सबैभन्दा कम चाहिँ आयोडिनको लागि हुन्छ। One of the evidences for the relative of oxidizing power is displacement reaction. र यसलाई प्रमाणित गर्ने एउटा प्रमाणित रियाक्सन भनेको चाहिँ डिस्प्लेसमेन्ट रियाक्सन हो, जसको बेसिसमा हामी ह्यालोजन्सहरूको अक्सिडाइजिङ पावर कति छ भन्ने कुरालाई पनि प्रमाण रूपमा प्राप्त गर्न सक्दछौँ। All of halogens can oxidize hydrogen sulfide by displacing sulfur in free state as सबैजसो ह्यालोजनले हाइड्रोजन सल्फाइडलाई अक्सिडाइज गरेर फ्री सल्फर दिन सक्छ। जस्तो हाइड्रोजन सल्फाइडले यदि ह्यालोजनसँग रियाक्सन गर्यो भने हाइड्रोजन हेलाइड र सल्फर फर्ममा अब्टेन हुन्छ। And their relative order of reactivity is given as, र यिनीहरूको अर्डर अफ रियाक्टिभिटीलाई हामीले तल डिस्कस गर्न सक्छौँ। Chlorine displaces bromine iodine from bromide and iodide solution. Chlorine सबभन्दा बढी अथवा स्ट्रेङ्थ बोकेको अक्सिडेन्ट हो, त्यस कारणले यसले ब्रोमिन र आयोडिन जसको अक्सिडाइजिङ नेचर कम रहेको छ त्यसलाई सजिलैसँग डिस्प्लेस गरेर प्रोडक्ट दिन सक्छ। जस्तो क्लोरिन गएर ब्रोमिनलाई डिस्प्लेस गर्यो भने सोडियम क्लोराइड र ब्रोमिन फ्री फर्ममा अब्टेन भयो। त्यसै गरी क्लोरिनले सोडियम आयोडाइडलाई डिस्प्लेस गर्दा सोडियम क्लोराइड र फ्री फर्ममा आयोडिन अब्टेन हुन्छ। Bromine displaces iodine only iodide solution but not chlorine from chloride solution. हामीलाई यो थाहा छ अक्सिडेन्टको रूपमा एबिलिटी ब्रोमिनको चाहिँ क्लोरिनको भन्दा कम हुन्छ तर आयोडिनको भन्दा बढी हुन्छ। जुन पावरफुल छ त्यसले डोमिनेटिङ एजेन्टको रूपमा काम त अफकोर्स गर्छ नै, तर क्लोरिनको लागि डोमिनेसन सम्भव रहँदैन। त्यस कारणले गर्दा सिम्पली ब्रोमिनले आयोडिनलाई मात्रै डिस्प्लेस गर्न सक्छ आयोडाइडको सोल्युसनबाट, तर क्लोरिनलाई डिस्प्लेस गर्न चाहिँ सक्दैन। सो ब्रोमिनले यदि सोडियम आयोडाइडसँग रियाक्सन गर्यो भने सोडियम ब्रोमाइड र फ्री आयोडिन दिन्छ, तर ब्रोमिनले सोडियम क्लोराइडसँग रियाक्सन गर्यो भने कुनै पनि एक्सन हुँदैन, अर्थात् रियाक्सन रन हुन सक्दैन। Iodine can not displace chlorine and bromine from chloride and bromide solution. र आयोडिनले चाहिँ सिम्पली क्लोरिन र ब्रोमिनलाई डिस्प्लेस गर्न सक्दैन क्लोराइड र ब्रोमाइड सोल्युसनबाट। एउटा कमजोर व्यक्तिले बलियो व्यक्तिलाई कुनै पनि हालतमा हराउन सक्दैन यदि कुनै पनि हतियारको प्रयोग गरिकन युद्ध गरिएको छ भने। त्यस्तै के यहाँ पनि विद्यार्थी भाइ बहिनीहरू। Lowest reduction potential and lowest electron affinity among the halogens make iodine as a less powerful oxidant in chemical reactions. र ह्यालोजनहरूमध्ये आयोडिनको भन्दा कम रिडक्सन पोटेन्सियलको भ्यालु रहेको छ र इलेक्ट्रोन एफिनिटी भ्यालु पनि कम रहन्छ, जसले गर्दा यो लेस पावरफुल अक्सिडेन्टको रूपमा केमिकल रियाक्सनमा इन्भल्भ हुन्छ। Further chemical properties of chlorine, bromine and iodine acting mostly as oxidants are compared as follows. र अब क्लोरिन, ब्रोमिन र आयोडिनको अक्सिडेन्टको रूपमा रोल प्ले गर्न सक्ने केही केमिकल रियाक्सनहरूलाई हामीले तल कम्पेयर गर्दैछौँ। Very first, action with water. वाटरसँग कसरी रियाक्सन हुन्छ भन्ने रहेको छ। Ordinary temperature halogen dissolves slightly in water, but in sunlight they slowly decompose water with decreasing activity in the order of chlorine is greater than bromine is greater than iodine. सामान्य टेम्परेचर कन्डिसनमा सिम्पली ह्यालोजन डिजल्भ हुन्छ वाटरमा स्लाइटली, तर यदि सनलाइटको प्रेजेन्समा चाहिँ रियाक्सन गराइएको छ त्यही ह्यालोजनले वाटरलाई चाहिँ डिकम्पोज गराइदिन्छ र वाटरलाई डिकम्पोज गराउने एबिलिटी चाहिँ क्लोरिन, ब्रोमिन र आयोडिन मध्ये सबभन्दा बढी क्लोरिनको हुन्छ भने सबैभन्दा कम आयोडिनको हुन्छ। Chlorine decomposes water when exposed in sunlight to liberate oxygen. यदि हामीले क्लोरिन गरेका छौँ भने यसले वाटरलाई डिकम्पोज गर्न सक्छ सनलाइटको मात्रै प्रेजेन्समा। Bromine it decomposes water slowly in sunlight to liberate oxygen. ब्रोमिनले पनि वाटरलाई डिकम्पोज गर्न सक्छ तर क्लोरिनको कम्पेरिजनमा बिस्तारै डिकम्पोजिसनमा गएर दिन्छ अक्सिजन फ्री फर्ममा, सनलाइट हुनैपर्छ। Iodine has practically no chemical action with water. र आयोडिनको केसमा चाहिँ केमिकल्ली वाटरसँग त्यस्तो खास रियाक्सन पाउँदैनौँ। To increase solubility of iodine water, potassium iodide is added. र आयोडिनको सोलुबिलिटी बढाउन लागि वाटरमा पोटासियम आयोडाइडलाई एड गरिएको हुन्छ। Here is reaction to show that क्लोरिनले यदि वाटरसँग लाइटको प्रेजेन्समा, सनलाइट प्रेजेन्समा रियाक्सन गर्यो भने हाइड्रोजन क्लोराइड र फ्री अक्सिजन दिन्छ। सिमिलरली ब्रोमिनले वाटरसँग लाइटको प्रेजेन्समा, सनलाइटको प्रेजेन्समा रियाक्सन गर्यो भने हाइड्रोजन ब्रोमाइड र फ्री अक्सिजन दिन्छ भने पोटासियम आयोडाइडले आयोडिनसँग हिटेड कन्डिसनमा रियाक्सन गर्यो भने potassium triiodide soluble in water form दिने गर्दछ। Now bleaching action. विद्यार्थी भाइ बहिनीहरू, यो टपिकबाट एउटा महत्त्वपूर्ण क्वेसन हो यो ब्लिचिङ एक्सन अफ क्लोरिन। त्यसै गरी हामीलाई कहीँ compare the bleaching action of chlorine and that of sulphur dioxide भनेर पनि सोध्न सक्छ। र यो दुईटामा हुने डिफरेन्स भनेको क्लोरिनको केसमा अक्सिडेसनको थ्रुबाट चाहिँ ब्लिचिङ एक्सन अकर हुन्छ भने सल्फर डाइअक्साइडको केसमा चाहिँ रिडक्सन प्रोसेस फलो भएको हुन्छ। क्लोरिनले गर्ने ब्लिचिङ चाहिँ पर्मानेन्ट नेचरको हुन्छ भने सल्फर डाइअक्साइडबाट हुने ब्लिचिङ चाहिँ टेम्पोररी नेचरको हुन्छ। यी पोइन्टहरू तपाईँले याद गर्नुपर्ने हुन्छ। Bleaching action is the decolorization of substances by oxidation shown by moist halogens on organic and vegetable matter. Simply bleaching action भनेको कुनै पनि सब्सट्यान्सको कलर हट्ने प्रक्रिया हो, डिकलराइजेसन हो। बेसिकल्ली अक्सिडेसनबाट भएको हुन्छ ह्यालोजनको केसमा। र यो चाहिँ मोइस्ट ह्यालोजन भनेको वाटर भ्यापर अथवा वाटर कन्टेन गर्ने ह्यालोजनहरूले अर्ग्यानिक भेजिटेबल म्याटरको केसमा सो गर्न सक्छ। It is strongest for chlorine, weak for bromine and almost nil for iodine. यो सबैभन्दा कडा अथवा स्ट्रङ चाहिँ क्लोरिनको लागि रहेको हुन्छ ब्लिचिङ भने ब्रोमिनले गर्ने ब्लिचिङ कम्पेरिटिभली विकर हुन्छ र आयोडिनले लगभग ब्लिचिङ एक्सन सो गर्न सक्दैन। And dry halogens no bleaching action. तर यदि हामी ह्यालोजनलाई ड्राई फर्ममा लिएका छौँ भने ब्लिचिङ एक्सन अकर हुन सक्दैन। Chlorine shows permanent bleaching as it act by oxidation and air contains only oxidant O2, so the color doesn't return. र क्लोरिनको थ्रुबाट हुने ब्लिचिङ पर्मानेन्ट नेचरको हुन्छ किनभने यो चाहिँ अक्सिडेसन मेथडबाट अकर भएको हुन्छ। एयरमा जस्ट अक्सिडेन्टमा O2 मात्रै रहेको हुन्छ, जसले गर्दा कलरलाई फिर्ता लिएर आउन सकिँदैन। एकपटक डिकलराइज भइसकेपछि त्यहाँ फेरि कलर फर्मेसन त्यही म्याटरमा कलर रिएपियर हुन पोसिबल रहँदैन यदि ब्लिचिङ क्लोरिनको थ्रुबाट गरिएको छ भने। Moist sulphur dioxide bleaches by reduction. तर मोइस्ट सल्फर डाइअक्साइडको केसमा चाहिँ रिडक्सनको थ्रुबाट ब्लिचिङ एक्सन अकर हुन्छ। Hence it bleaches in temporary way and the original color is slowly restored by oxygen in air. यही कारणले गर्दा सल्फर डाइअक्साइडबाट ब्लिचिङ भएको छ भने बिस्तारै कलर रिएट हुन्छ, किनभने ब्लिचिङ नै टेम्पोररी रहेको हुन्छ र अक्सिजन एयरको प्रेजेन्स हुने बित्तिकै कलर रिएपियर हुन थाल्छ सल्फर डाइअक्साइडको केसमा चाहिँ। क्लोरिनले वाटरसँग रिएक्ट गर्यो भने HCl र HOCl दिन्छ। HOCl यदि ब्रेकडाउनमा गयो भने HCl र न्यासेन्ट अक्सिजन दिन्छ अनि कलर म्याट्रिक्स अथवा फ्लावरलाई न्यासेन्ट अक्सिजनले गरियो भने कलरलेस फ्लावर अथवा भेजिटेबल म्याटर चाहिँ कलरलेसमा जान्छ। Halogens react with alkali solutions undergoing disproportionation where one atom is oxidized and other is reduced. र ह्यालोजनले अल्कालीको सोल्युसनसँग रियाक्सन गर्दाखेरि डिस्प्रोपोर्सनिएसन रियाक्सन हुन्छ। डिस्प्रोपोर्सनिएसन भनेको सेम ह्यालोजन स्पेसिस एउटा केसमा अक्सिडाइज भएर प्रोडक्ट दिने, अर्को केसमा रिडक्सन भएर प्रोडक्ट दिने, अर्थात् एउटै रियाक्सनमा दुईटा प्रोडक्ट बन्दै गर्दाखेरि एउटा चाहिँ ह्यालोजन अक्सिडाइज हुने, अर्कोमा रेड्युस हुने, त्यस्तो खालको कन्डिसनलाई हामी डिस्प्रोपोर्सनिएसन भन्ने गर्दछौँ। Thus the same halogen acts as both oxidizing and reducing agent in an auto reduction reaction. यदि आफै अकर हुने अक्सिडेसन रिडक्सन रियाक्सन छ भने एउटै ह्यालोजन स्पेसिसले अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्ट दुइटैको रूपमा रोल प्ले गर्न सक्दछ। So to prove it, one reaction is in cold dilute alkali solution. यदि कोल्ड कन्डिसनमा डाइल्युट अल्काली सोल्युसनसँग ट्रिट गरियो भने हुन्छ भन्नेबाट हामी डिस्कसन गर्दैछौँ। Chlorine reacts readily with cold dilute alkali solution, that is caustic soda or caustic potash, to give chloride and hypochlorite salt. यदि हामीले क्लोरिनलाई कोल्ड कन्डिसनमा रहेको डाइल्युट अल्कालीको सोल्युसनसँग ट्रिट गऱ्यौँ भने त्यस्तो अवस्था चाहिँ क्लोराइड र हाइपोक्लोराइड साल्टहरू अब्टेन हुन्छ। So here is one reaction. Free फर्ममा अथवा मोलिकुलर फर्ममा रहेको क्लोरिनले सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्दा सोडियम क्लोराइड NaCl र सोडियम हाइपोक्लोराइड NaOCl दिन्छ अलङ विथ वाटर। हामीले यहाँ पाउँछौँ भने यो मोलिकुलर फर्ममा रहेको क्लोरिनको अक्सिडेसन नम्बर त जिरो हुन्छ। सोडियम क्लोराइड सोडियमको +1, त्यसो भए क्लोरिनको लागि -1 हुनु पर्यो। त्यसै गरी सोडियम हाइपोक्लोराइडको केसमा सोडियमको +1, अक्सिजनको -2, त्यसो भए टोटल -1 भयो। -1लाई ब्यालेन्स गर्न क्लोरिनमा +1 हुनु पर्यो। अब तपाईँ हेर्नुहोस् त, यही क्लोरिन एउटा कन्डिसनमा जिरोबाट अक्सिडेसन नम्बर +1 बनेको छ, अर्को कन्डिसनमा जिरोबाट -1 बनेको छ। जिरोबाट -1 हुनु भने अक्सिडेसन नम्बर घट्नु हो, त्यो भनेको क्लोरिन चाहिँ के भयो त? रेड्युस्ड भयो। अर्को केसमा त्यही क्लोरिन चाहिँ जिरोबाट प्लसमा गएको छ भनेपछि अक्सिडेसन नम्बर बढ्यो, त्यसो भए क्लोरिन अक्सिडाइज भयो। सो एउटै रियाक्सनमा क्लोरिनले दुईवटा रोल प्ले गर्यो, अक्सिडाइज पनि भयो र रिड्युस्ड पनि भयो। त्यस कारणले हामीले यो रियाक्सनलाई डिस्प्रोपोर्सनिएसन भन्छौँ। Bromine react similar to chlorine but less vigorously. ब्रोमिनले क्लोरिनले जसै गरी रियाक्सन गर्छ, रियाक्सनको रेट चाहिँ स्लो हुन्छ। Iodine reacts with cold dilute alkali solution to give a yellow solution of hypoiodous acid. आयोडिनले पनि कोल्ड डाइल्युट अल्काली सोल्युसनसँग रियाक्सन गर्न सक्छ, तर प्रोडक्टको रूपमा चाहिँ हाइपोआयोडस एसिड दिन्छ। The hypoiodide salt formed at first is less stable and hydrolyzes readily to the hypoiodous acid. यहाँ पनि सुरुमा बन्ने चाहिँ हाइपोआयोडाइड साल्ट हो, तर जुन चाहिँ लेस स्टेबल हुन्छ र मोर स्टेबल हाइपोआयोडस एसिडमा कन्भर्ट हुन्छ। सो सोडियम हाइड्रोक्साइडले फ्री आयोडिनसँग मोलिकुलर फर्ममा रियाक्सन गर्यो भने सोडियम आयोडाइड र हाइपोआयोडस एसिड HY चाहिँ प्रोडक्टको रूपमा अब्टेन हुन्छ। Similarly in hot concentrated alkali solution, यदि हामीले हट फर्मको कङ अल्कालीको सोल्युसनसँग रिएक्सन गरायौँ भने प्रोसेस कसरी रहन्छ त? Chlorine, bromine and iodine react with hot concentrated alkali, that is sodium hydroxide or potassium hydroxide solution, to give halide and halate salt solution. Chlorine gives sodium chloride and sodium chlorate. यदि हामीले क्लोरिन, ब्रोमिन अथवा आयोडिनलाई हट कन्सन्ट्रेटेड अल्काली सोल्युसन रियाक्सन गरायौँ भने दुईवटा साल्ट हुन्छ, एउटा ह्यालाइड साल्ट र अर्को ह्यालेट साल्ट। सो क्लोरिनले यदि सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्यो भने सोडियम क्लोरेट, जुन भनेको ह्यालेट साल्ट हो, र सोडियम क्लोराइड जुन चाहिँ ह्यालाइड साल्ट हो, दुईटा salt along with water obtain हुन्छ। Similarly bromine and iodine react in similar way. त्यसै गरी ब्रोमिन र आयोडिनले पनि क्लोरिनले जसै गरी रियाक्सनमा भाग लिन्छ। In all these disproportionation reaction, reactivity vigorously decreases from chlorine to iodine. र यी सब अहिले हामीले डिस्कस गरिरहेका डिस्प्रोपोर्सनेसन रियाक्सनहरूमा क्लोरिनबाट आयोडिनतिर जाँदा रियाक्टिभिटी चाहिँ ऱ्यापिडली डिक्रिज हुँदै जान्छ। In cold dilute solution, halogen acts as a mild oxidant and reductant, whereas in hot conc solution is strong oxidant and mild reductant. यदि कोल्ड डाइल्युट सोल्युसन प्रयोग गरिएको छ भने हेलोजनले माइल्ड अक्सिडेन्टको रूपमा काम गर्दछ भने रिडक्ट्यान्टको रूपमा पनि काम गर्न सक्छ। यदि हट सोल्युसन चाहिँ प्रयोग गरिएको छ भने त्यस्तो अवस्थामा चाहिँ स्ट्रङ अक्सिडेन्ट र माइल्ड रिडक्ट्यान्टको रूपमा रोल प्ले गर्न सक्छ, अथवा हट सोल्युसन प्रयोग नगरेर कोल्ड डाइल्युट सोल्युसन प्रयोग गरिएको छ भने चाहिँ माइल्ड अक्सिडेन्ट र रिडक्ट्यान्टको रूपमा रोल प्ले गर्न सक्दछ। Similarly, action with dry slaked lime and lime water. त्यसै गरी dry slaked lime, that is calcium hydroxide, र लाइम वाटर पनि क्याल्सियम हाइड्रोक्साइडकै सोल्युसन हो, यससँग गरियो भने कसरी रियाक्सन हुन्छ भन्ने रियाक्सन रहेको छ। Chlorine reacts with dry slaked lime at 40 degree centigrade to give bleaching powder. यदि हामीले क्लोरिनलाई ड्राई स्लेक्ड लाइमसँग 40 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा ट्रिट गरिदियौँ भने ब्लिचिङ पाउडर बन्छ। With lime water, calcium chloride and calcium hypochlorite are formed at cold condition, but in hot condition calcium chloride and calcium chlorate are formed. र लाइम वाटरसँगको केसमा चाहिँ हामीले क्याल्सियम क्लोराइड र क्याल्सियम हाइपोक्लोराइड बनाउन खोज्दैछौँ भने सम्भव रहन्छ कोल्ड कन्डिसनमा, र हट कन्डिसन छ भने क्याल्सियम क्लोराइड, क्याल्सियम क्लोरेट चाहिँ प्रोडक्टको रूपमा अब्टेन हुन्छ। So dry slaked lime CaOH whole टूलाई क्लोरिनसँग treat भने चाहिँ ब्लिचिङ पाउडर CaOCl2 बन्छ अलङ विथ वाटर। र यदि लाइम वाटर CaOH whole टूलाई क्लोरिनसँग कोल्ड कन्डिसनमा रियाक्सन गरिएको छ भने क्याल्सियम क्लोराइड र क्याल्सियम हाइपोक्लोराइड CaOCl whole two बन्न जान्छ अलङ विथ वाटर। त्यसै गरी क्याल्सियम हाइड्रोक्साइड लाइम वाटरलाई हामीले यदि क्लोरिनसँग हट कन्डिसनमा ट्रिट गऱ्यौँ भने चाहिँ क्याल्सियम क्लोराइड, त्यसै गरी calcium chlorate CaClO3 whole two water बन्न जान्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop a comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another part of the halogen topic. This much today. Bye bye.